छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकबिन, हामी निरन्तर रूपमा जब चिनिया विदेश मन्त्री वाङ यी भारतको भ्रमणमा आएको बेला करिब 12वटा बुँदामा दुई देशबीच भएको सम्झौतामा हस्ताक्षर र त्यस अन्तर्गत नेपालको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा, नाभेगुन्जीकुटी, टिङ्कर, अझभन्दा लिपुलेक पास भएर व्यापारिक मार्ग विस्तार गर्ने गरी जुन किसिमको सम्झौता भयो, त्रिदेशीय सिमानामा दुई देशले एकलौटी रूपमा जुन ढङ्गले चाहिँ त्यहाँ सम्झौता गरे, त्यसपछि यसको चर्को रूपमा विरोधका आवाजहरू सुरु भइरहेका छन्। एउटा अर्को पाटो 2015मा समेत, अझ भनौँ 2072 सालमा समेत तत्कालीन बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमण ताका पनि त्यही खालको सहमति भयो। त्यति बेला पनि विरोधका स्वरहरू गुन्जिएका थिए। भूकम्पको प्रताडनामा रहेको नेपाल तत्कालीन समयमा पनि नाकाबन्दीबाट पनि ग्रसित हुनु परेको एउटा अवस्था थियो र आज फेरि त्यही घाउ दोहोरिएको छ। यो दोहोरिनुका पछाडि कूटनीतिक रूपमा बलियो नेपालको उपस्थिति, खबरदारी हुन नसक्नु र अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ आफ्ना आवाजहरू बुलन्द पार्न नसक्नुको एउटा उपज पनि हो भन्ने खालको पनि व्याख्या विश्लेषण यतिखेर भइरहेको छ। आज म यिनै पेरिफेरीमा रहेर नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष केशव बडालसँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
ठिकै छ।
स्वास्थ्यको हिसाबले, अब उमेरको हिसाबले पनि अलिकति। अब यो बिहादी पक्षको यो अन्तर्वार्ता मलाई लाग्छ सकेसम्म सीमाको कुरा उठिसके पछाडि, देशको कुरा उठिसके पछाडि, राष्ट्रियताको कुरा उठिसके पछाडि हरेक नेपालीहरूले चाहिँ त्यसको विगतदेखि आजसम्म कालान्तरमा पनि डटेरै सामना गरिरहेका छन्। प्रश्न तिखो हुनसक्छ, म यहाँलाई त्यहीँबाट सुरुवात गरौँ जस्तो लाग्यो। आज यहाँलाई प्रश्नको जवाफ दिन सक्ने यहाँले क्षमता पनि राख्नुहुन्छ, ठेट प्रश्नको ठेट जवाफ पनि दिनुहुन्छ। जस्तो 2015मा मोदी चीन भ्रमणमा हुँदाखेरि पनि यस्तै प्रताडना नेपालले सहनु पर्यो। यो हेपाह प्रवृत्ति 15मा पनि भयो र त्यसको ठिक 10 वर्षपछि उजागर पनि भयो। तपाईँले मेरो भेट करिब 2 महिना 2.5 महिनाको अगाडि यसै कार्यक्रममा यहाँले भन्नुभएको थियो, हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि झोला बोक्न तयार छौँ, राष्ट्रको झोला बोक्छौँ भनेर यहाँले भन्नुभएको थियो मलाई। तर यो 10 वर्षमा चाहिँ राष्ट्रवादी झोला फ्याँकेर बसे नेपालका राजनैतिक दलहरू, त्यति बेला निकै चर्चा परिचर्चा भयो, संविधानको अङ्ग बनाएर नक्सा छापियो। आज त्यही नक्साको विरुद्धमा फेरि भारतले र चीनले, भारतीय चिनिया विदेश मन्त्री भारत रहँदाखेरि यस्तै खालको सम्झौता गरे। अहिलेसम्म प्रधानमन्त्री त बोल्नु भएको छैन, यद्यपि कूटनीतिक नोट त पठाइयो, तर कूटनीतिक नोटको जवाफ फेरि भारतले कडा रूपमा फर्कायो पनि। भन्दा राष्ट्रवादको झोला बोक्ने व्यक्तिहरूले चाहिँ सत्ता चढ्ने भर्याङ मात्र बनाउँदाखेरिको उपज हो यो भन्दा फरक पर्छ। यतिबाट सुरुवात गरौँ।
तपाईँको यो भनाइमा कुनै सत्यता छैन र त्यो 1% पनि सत्यता छैन। म के भन्छु भने यो जुन घाउ हामीले बिहोरेका छौँ यो अलिकति पृष्ठभूमिमा पनि जानु जरुरी हुन्छ। 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो र त्यो बेलामा तत्कालीन प्रधानमन्त्रीको मातृका प्रसाद कोइराला भारत जानुभयो र चाहिँ उहाँले उत्तरी सिमानामा सैनिक चेकपोस्ट राख्ने गरी निर्णय पनि गरेर आउनुभयो। त्यो दुःखद घाउ। र त्यो पछि मातृका प्रसादजीको निकट व्यक्तित्वहरू र उहाँकै परिवारका सदस्यहरूसँग पनि मैले कन्सल्ट गरेको थिएँ। त्यो चाहिँ त्रिभुवनको प्रेसरमा आएर, राजा त्रिभुवनको प्रेसरमा आएर, त्रिभुवन त 7 सालमा भएर इन्डिया जानुभएको थियो नि त, त्यसलाई अलिक प्रेसरमा परेर मातृकाले गरेको भन्ने चाहिँ उहाँको पारिवारिक स्रोतबाट मातृकाको परिवार, किनभने त्यो कोइराला परिवारसँग चाहिँ हाम्रो अब विविध खालको नाता पनि जोडिया छ कि, विविध खालको होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई सोध्ने मेरो आधार थियो र सोधेँ। अलिक पहिलेको कुरा गर्दैछु म, 30-40 वर्ष
त्रिभुवनको प्रेसरमा मातृकाले सम्झौता गरेर आए।
मातृकाले सम्झौता गर्नुभयो र त्यो सैनिक चेकपोस्टहरू, उत्तरी सैनिक चेकपोस्टहरू हटाउनको लागि चाहिँ 2026 सालमा कीर्तिनिधि विष्टले हटाउनको निम्ति पहल कदम गर्न लाग्दाखेरि राजा महेन्द्रले हटाउनु त पर्ने हो, तर रेसिस्ट गर्न गाह्रो हुन्छ भनेपछि चाहिँ कीर्तिनिधि विष्टको भनाइ है, भनेपछि चाहिँ कीर्तिनिधि विष्टले राजा महेन्द्रलाई भन्नुभयो कि म सैनिक चेकपोस्ट हटाउँछु, तर तपाईँले मलाई प्रधानमन्त्रीबाट हटाइदिनुहोस् त्यसपछि, अनि त्यसो भएपछि ब्यालेन्स हुन्छ भनेर भन्नुभयो भने कीर्तिनिधि विष्टजीले भन्नुभएको कुरो हो। त्यो हामी 5-7 जना भएकै ठाउँ भन्नुभयो यो खालको।
ए राजा महेन्द्रलाई चाहिँ उहाँले म चेकपोस्ट हटाउँछु, तपाईँ मलाई नै हटाइदिनुहोस् अनि ब्यालेन्स हुन्छ भनेर कीर्तिनिधि विष्टले भन्नुभयो।
अनि अर्को तर त्यो निर्णय गरिसकेपछि चाहिँ प्रधानमन्त्री मलाई हटाइदिनु भयो भने अनि त्यसपछि त्यो त्यो जुन आक्रोश हो त्यसलाई शान्त हुन्छ भन्ने। अर्को कुराहरू के छ भने 2015 सालको आम चुनावमा 2/3 बहुमत नेपाली कङ्ग्रेसले प्राप्त गर्यो, 6 लाख चान्चुन भोट पायो, 74 सिट जित्यो। नेपाल कम्युनिस्ट पार्टीले 1,29,000 भोट पायो, 4 सिट जित्यो, तुलसीलाल दलको नेता हुनुहुन्थ्यो। र त्यो 18 महिना पनि हुन नपाउँदै केही रिफर्मका कामहरू बीपीले सुरु गर्नु भएपछि पुस 1 गतेको घटना घट्यो। त्यसपछि नै चाइना र भारतको बिचको चाहिँ युद्ध सुरु भयो। त्यो युद्धको बेलामा 2018 सालमा त केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन होला, उहाँ 8 सालमा जन्मिनु भएको,
ठिक छ।
प्रचण्ड पनि हुनुहुन्थेन र शेरबहादुर देउवा पनि हुनुहुन्थेन, बीपी केशव भट्टराई कोही पनि हुनुहुन्थेन। भन्दाखेरि 18 सालमा हाम्रो देशको परम्परागत रूपमा के छ भने दुई छिमेकी देशलाई उनीहरूको अहित पनि नगर्ने, उनीहरूको थिचोमिचो पनि नसहने, यो हाम्रो परम्परागत नीति हो। र खास गरी प्रधान शाहले दुई ढुङ्गाको तरुल भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ दुई ढुङ्गा तरुल भएको हुनाले होसियारीपूर्वक परराष्ट्र नीति अपनाउनु पर्छ भन्ने उहाँको पनि भनाइ थियो, त्यो अहिले पनि जायज छ। तर दुर्भाग्यवश के भयो भने मैले राजा महेन्द्रको नाउँ लिनु पर्दा म त्यति खुसी छैन, तर पनि 2018 सालमा मैले भने नि, त्यो बेला त शेरबहादुरजी पनि होइन, प्रचण्ड पनि होइन, केपी ओली पनि प्रधानमन्त्री होइन होला नि त। उहाँले त्यो बेलामा दुई देशको बिचमा युद्ध भएको बेलामा हाम्रो 382 वर्ग किलोमिटर लिम्पियाधुरा लिपुलेक कालापानीको जग्गामा चाहिँ भारतीय फौज राख्नको निम्ति चाहिँ किन दिनुभयो?
अस्थायी रूपमा
एक दिनको लागि भए पनि दिनु हुँदैन,
तिब्बतका गतिविधि रोक्नका निम्ति अस्थायी रूपमा जेन्टलमेन एग्रिमेन्ट अनुसार चाहिँ महेन्द्रले त्यहाँ राख्न दिनुभयो।
अस्थायी कुरै पनि होइन, किन अस्थायी पनि दिनु हुँदैन, एक दिनको लागि पनि दिनु हुँदैन थियो। किन भन्दाखेरि हाम्रो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको निम्ति भनेको दुवै देशसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने, थिचोमिचो पनि नसहने, थिचो अब उनीहरूको अहितमा पनि हामीले पनि काम नगर्ने, खास गरिकन झन्डै 1/3 भन्दा बढी भूभाग हामीले सुगौली सन्धिमा गुमायौँ। गुमाएपछि होइन लिम्पियाधुरादेखिको जुन महाकाली सन्धिको पूर्व अब हाम्रो जुन थियो त्यो ठाउँमा 2018 सालमा 17 सालमा जननिर्वाचित सरकारलाई अपदस्थ भयो, अत्यधिक मतले विजयी भएको सरकारलाई, र त्यसको एक वर्ष पनि नबितिकन चीन र भारतको युद्ध सायद लामो समयपछि सबभन्दा पहिलो युद्ध हो त्यो भारत र चीनको बिचमा। भारत चीनको बिचमा चाहिँ 3300 किलोमिटरभन्दा बढी सिमाना जोडिन्छ, खुला सिमाना अहिले पनि त्यो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अस्थायी रूपमा राख्न दिने कुरा भनेको चाहिँ ऐतिहासिक गम्भीर त्रुटि हो। एक घन्टाको लागि, एक दिनको लागि दिएको भए पनि त्यो बेठिक हो।
भनेपछि राजा महेन्द्रले चाहिँ केही समयका लागि राख्न दिनु पनि गलत थियो त्यो तत्कालीन बेला।
अब त्यो गलत होइन, राष्ट्रमाथि त्यो घटना त अपराधपूर्ण थियो, गलत भन्नु र अपराध भन्नुमा फरक छ, त्यो गलत थियो। सम्भवतः जननिर्वाचित सरकारलाई अपदस्थ गरेको झोकमा भारतले चुप लागोस्, भारतलाई त्यो ठाउँ दिउँ भन्ने सोच यदि हो भने त्यो झन् थप लोकतन्त्रलाई मासेर राष्ट्रले घात हुने खालको निर्णय गर्नु गल्ती थियो, त्यसको श्रृङ्खला हो। र त्यो बेलामा अब मैले नामै लिनु पर्दा त्योभन्दा पहिलेसम्म नेपालले जनगणना गरेको छ। भैरव रिसालजी बितेर जानुभयो यो यही वर्ष होइन, त उहाँले नै उहाँसँग मेरो धेरै लामो कुरा भएको छ र उहाँहरूले चाहिँ उहाँहरू समेतकोले चाहिँ जनगणना समेत भएको छ, नापी भएको छ, लाल पूर्जा छन् इत्यादि हो।
भित्र जानु त्यो क्षेत्रको।
त त्यो भयो। त्यसलाई 26 सालमा जब उत्तरी सैनिक चेकपोस्ट हटाउने कुरा भयो त्यो बेलामा चाहिँ कीर्तन विष्ट उहाँ त्योभन्दा केही समयपछि बित्नुभयो। त्यहाँ चाहिँ हाम्रो थाई समितिको बैठक थियो, यो यता भूकम्पले भत्किसकेपछि यता धुमराईमा, त्यहाँ चाहिँ अध्यक्ष केपी ओलीले कीर्तन विष्ट निकै बिरामी हुनुहुन्छ अरे, एकछिन भेट्न जाउँ भनेर माधव नेपाल, जेन खनाल र मलाई चाहिँ जाउँ भन्नुभयो। हामी गयौँ र माधव नेपाल मान्नु भएन, उहाँ चाहिँ मेरो काम जरुरी काम छ भनेर। तर जेन, केपी, म, कीर्ति विष्ट। अनि उहाँको छोराले के भन्नुभएको थियो भने उहाँ बा धेरै गाह्रो भएको छ, 10 मिनटभन्दा समय नलिदिनु होला है भन्नुभएको थियो। होइन, हामी त स्वास्थ्य लाभको कामना गर्न मात्रै आएको, 10 मिनट पनि लाग्दैन भनेर हामीले भन्यौँ। त्यहाँ थुप्रै उहाँहरूको कोठामा अटाइ नअटाइ मान्छेहरू थिए, राधिकाजीहरू लगायतका अरू राजेशहरू उहाँहरू पनि हुन्थ्यो। कीर्ति विष्टले के भन्दाखेरि चाहिँ म चीनसँग व्यापार पारवान सन्धि पनि गर्न चाहन्थेँ, त्यसको निम्ति राजा महेन्द्रले अप्ठ्यारो हुन्छ यतिखेर मलाई उत्साहित गर्न सक्नु भएन। अब कालापानीमा चाहिँ सैनिक चाहिँ मलाई जसले रिपोर्ट गरे त्यहाँ सैनिक छ भन्ने कुरो मलाई जानकारी दिएनन्, अन्त सबैको हटाइयो, त्यो पनि हटाउँदै म त्यतिखेर मलाई जानकारी भएन, जानकारी दिइएन र म पनि जोग्राफीको भयानक जानकार होइन र त्यसले गर्दा त्यो छुट्यो। तर व्यापार पारवान सन्धि जुन केपी ओली तपाईँले गर्नुभयो, अब म मरेँ भने पनि शान्तले मर्ने भएँ, किन अब देश ल्यान्डलकबाट ल्यान्डलिङ्कमा गयो र चाहिँ भू परिवेष्टित भन्दा पनि होइन व्यापार पारवान 4200 किलोमिटर पर्छ चिनको सिमानाबाट समुद्रमा पुग्न, तर पनि त्यसले एउटा राम्रो गर्छ भनेर चाहिँ यो कुरा भएको छ भन्दाखेरि त्यो घटना भयो।
ठिक छ।
र यसैलाई पछि आएर 77मा आएर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र संसदमा 6वटा राजनीतिक दल थिए। 6वटा राजनीतिक दलका पहिला, दोस्रा, तेस्रा, चौथा समेत नेताहरूलाई वान टु वान उहाँले बोलाएर कुराकानी गरेर भेटेर होइन चाहिँ यो लिम्पियाधुरा लिपुलेक कालापानीको चाहिँ नक्सा चाहिँ नेपालको संविधानमा सामेल गर्ने गरी प्रस्ताव लैजानु भयो। एकजना इन्डियन चेली बाहेक सर्वसम्मत,
सरिता गिरी बाहेक चाहिँ सबै चाहिँ सर्वसम्मत भयो।
मैले नाउँ किन अब त्यतिखेर चाहिँ त्यो चाहिँ संसदले, सिँगै देशले, सिँगै राष्ट्रले त्यतिखेरको प्रतिनिधि सभा भएका 6वटा राजनीतिक दलको सर्वसम्मति भनेपछि सिँगै देशको चाहिँ सहमतिबाट त्यो नक्सा हाम्रो जुन सुगौली सन्धिबाट धेरै भूमि गुमेर पनि प्राप्त गरेको, के अरे बाँकी रहेको जुन महाकाली नदीको चाहिँ पूर्वी किनारभित्रको पर्छ, त्यो जमिन चाहिँ नेपालको संविधानमा रहने गरी नक्सामा पास गरियो।
नेकपाको सरकार थियो भन्नु न त्यतिखेर, नेकपा थियो। ठिक छ, यहाँसम्म तपाईँले यो घटनाक्रम विस्तार लाउनुभयो।
त्यो भयो।
अब यसभन्दा माथि 72 सालमा पनि यस्तै भएको थियो। मैले अघि पनि भने मोदी चीन भ्रमणमा हुँदा पनि त्यो सम्झौता भएको थियो। त्यसको जवाफ स्वरूप चाहिँ 77मा नेपालले आफ्नो जवाफै फर्कायो, आफ्नै नक्सामा चाहिँ त्यो भूभागलाई समेटेर नक्सा जारी गर्यो, संविधानको अङ्ग बनायो। तर आज आएर फेरि यो कुरामा भारत मात्र रहेन, अब त हाम्रो छिमेकी मुलुक चीनको भूमिकामाथि पनि प्रश्न उठ्यो। हाम्रो छिमेकी मुलुक चीनलाई समेत नेपालले कूटनीतिक नोट पठाएको छ, तर चिनिया विदेश मन्त्री वाङ यी भारतबाट पाकिस्तानको भ्रमण जाँदा उनले के भने भने कुनै पनि देशलाई असर पर्ने गरेको हाम्रो सम्झौता होइन भनेर बोलिसके पछाडि चीनको भूमिका पनि त राम्रो देखिएन नि।
अब यसमा भूमिका दुइटैको राम्रो देखिएन यो घटनामा। अब यसबारेमा म चिनिया राष्ट्रपति आदरणीय सी जिनपिङलाई र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई विनम्रतापूर्वक म के अनुरोध गर्छु भने, तपाईँले सोधेको हुनाले तपाईँहरूले पहिलो नम्बरमा त नेपालले हाम्रा पुर्खाले विजय हासिल गरेको ब्रिटिस साम्राज्यवादसँग लडाइँ लडेर होइन धेरै ठुलो भूमि गुमेर भए पनि सुगौली सन्धि भएको 1816मा त्यसपछि प्राप्त गरेको भूमिमाथि यसरी आँखा लगाउनु, मित्र राष्ट्र भारत जसको चाहिँ 1880 किलोमिटर सिमाना हाम्रो जोडिएको छ र चिनिया राष्ट्रपति आदरणीय सी जिनपिङ जुन देशसँग चाहिँ हाम्रो 1408 किलोमिटर सिमाना जोडिएको छ हैन, उहाँहरूले नेपालको यति भूमि, किन भन्दाखेरि इन्डिया र चाइनाको चाहिँ बिचमा सिमाना नै हाम्रोभन्दा दोबर 3300 चान्चुन किलोमिटर त डाइरेक्ट सिमाना जोडिया छ। व्यापार गर्नु पर्ला, आइजाइ गर्नु पर्ला। पहिलो नम्बरमा त नेपाल र नेपाल भएर हैन इन्डिया चाइनाको व्यापार गर्ने कुरोको निम्ति भनेको चाहिँ हैन काठमाडौँसम्म चिनिया रेल जोड्ने र अब त्यो चिनले कोअपरेसन गर्ने, भारतले काठमाडौँसम्म रेल जोड्ने कुरो भएको छ। व्यापार गर्नको निम्ति हाम्रै भूमि पनि हामीले चाहिँ भूमि कहीँ उपलब्ध गराउँदैनौँ, तपाईँहरूको केही गर्नु पर्दैन भने होइन। तर यति हुँदाहुँदै र उहाँहरूको आफ्नै भूमि 3300 किलोमिटरभन्दा बढी चाहिँ सिमाना भारत चिनको जोडिएको हुँदाहुँदै त्यो हाम्रो सानो टुक्रा जमिनमाथि हैन उहाँहरूको जुन भूमिका रह्यो सन् 2015 पनि, त्यतिखेर पनि आदरणीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो घटनापछि मैले त्यो इमिडिएट मैले उहाँसँग पनि मैले आदरपूर्वक भेटेको थिएँ, किन म सहकारी महासङ्घको अध्यक्ष म र उहाँ चाहिँ सहकारी मन्त्री पनि प्रधानमन्त्री पनि भएको हुनाले भेट हुन्थ्यो र यसरी कुरा भएको।
हो हो हो
र त्यतिखेर पनि कुटनीतिक नोट नेपालले दिएको र अहिले पनि यो घटना सुन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीको बिचमा कुराकानी भएर कुटनीतिक नोट इमिडिएट पठाएको छ।
गयो।
त्यसले गर्दा म यस विषयमा यति ठुला 1 अर्ब 40-41 करोड पपुलेसन भएको चाइना र 1 अर्ब 45 करोड पपुलेसन भएको भारत र चिनिया जनता र नेपाल जनताको बिचमा, भारतीय जनता र नेपाल जनताको बिचमा चाहिँ हार्दिक सम्बन्ध छ। त यो सम्बन्धमा हैन हिजो मलाई खुसी लाग्यो, एकजना माननीय सांसद, भारतीय सांसदले पनि गम्भीरतापूर्वक नेपालको भूमिमाथि नेपाललाई पनि चिड्याउने गरी किन गरेको भनेर हप्काउने काम भएको छ।
हो,
उहाँलाई म चाहिँ सिँगै 3 करोड नेपाली जनताको तर्फबाट चाहिँ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र भारतका सम्पूर्ण माननीय सांसदहरू, सम्पूर्ण चाहिँ त्यहाँका चाहिँ ब्युरोक्रेसीभित्रका मित्रहरू र 1 अरब 45 करोड भारतीय जनतालाई पनि म विनम्रतापूर्वक के निवेदन गर्छु भने नेपाललाई दुख्ने गरी तपाईँहरूले घोच्नुभयो भने त्यसको परिणाम सिँगै भारतको निम्ति पनि राम्रो हुँदैन। म यति मात्रै शब्द प्रयोग गर्न चाहन्छु, किन नेपाल, मैले एउटा शब्द भन्न दिनुहोस्, सिँगो यो रिजनमा 3000 वर्षदेखि स्वाधीनताको झन्डा फहराएर अगाडि बढेको यो देश हो।
कूटनीतिक रूपमा
महान गौतम बुद्ध र महान सीता जन्मेको यो देश हो र विश्वको आधा पपुलेसन 8 खर्ब मध्ये अर्ब मध्ये 4 अर्ब बुद्ध धर्मप्रति धेरथोर सम्मान गर्छन् भने हिन्दूहरू 1 अर्ब छन्। सबैलाई पनि आदरपूर्वक विश्वका उहाँहरूलाई चाहिँ समेत अनुरोध गर्दै म के भन्छु भने नेपालको भूमिमा टेकेर नेपालको मनमा झिर रोपेर कुनै देशको हित हुँदैन, कुनै देशको हित हुँदैन। र यस्तो विषयमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी पनि र चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि म सिँगै 3 करोड नेपाली जनताको तर्फबाट आदरपूर्वक सम्मानपूर्वक हामी छिमेकी देशप्रति बैरभाव गर्न लडाइँ लड्न चाहेका छैनौँ, तर हाम्रो भूमि 1 इन्चीको बारेमा पनि हामीलाई माया छ, स्नेह छ, आदर छ र त्यसलाई हामीले चाहिँ जेसुकै होस् भनेर चुप लाएर बस्नु सक्ने अवस्था छैन।
यो तपाईँको एकदमै भावनात्मक कुरा र उहाँहरूप्रतिको आग्रह भयो। तर हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जुन किसिमले कूटनीतिक रूपमा पहल उठाउनु पर्ने, जुन किसिमले वान टु वान वार्ता गर्न सक्नुपर्ने, जुन तरिकाले चाहिँ ती फोरमहरूमा चाहिँ यी आवाजहरू उठाउन सक्ने ल्याकत र त्यो हैसियत चाहिँ नेपाल सरकारले, नेपाल सरकारका प्रतिनिधिहरूले किन राख्दैनन्?
अनि नराखेको होइन, तपाईँलाई याद छ केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि भारतसँग चाहिँ इपिजी 8जना, 4जना भारतीय विज्ञहरू, 4जना नेपाली विज्ञहरू, आदरणीय भेषवार थापा हुँदै हुनुहुन्छ, साह्रै पाको उमेरको हुनुहुन्छ, धेरै पीडामा नै हुनुहुन्छ, निलामर आचार्य, डाक्टर राजन भट्टराई र चाहिँ भन्नुहोस् है अर्को 4जना नेपाली 4जना भारतीय बिचमा चाहिँ धेरै ठुलो तयार भयो।
ठिक थियो, इपिजीको प्रतिवेदन तयार भयो तर बुझिया छैन फेरि।
तर त्यो बुझ्नको निम्ति चाहिँ होइन छिमेकी राष्ट्र भारतका सम्मान्य प्रधानमन्त्री तयार हुनुभएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा खट्केको विषय वाइ भन्ने हाम्रो नेपाल 3 करोड नेपाली जनताको मनमा वाइ भन्ने प्रश्न चाहिँ छ।
त्यसले गर्दाखेरि चाहिँ हामी हार्दिक सम्बन्ध चाहन्छौँ र समस्याहरू डिप्लोमेटिक ढङ्गले हल गर्नुपर्छ भन्ने चाहन्छौँ। हामी अन्य बाटो अपनाउनु पर्छ वा अन्तर्राष्ट्रिय जगतलाई गुहार्नुपर्छ पनि भन्दैनौँ, किन त्यो हाम्रो 1880 किलोमिटर खुला सिमाना भएको भारत, 1408 किलोमिटर सिमाना भएको चाहिँ चीन, कुनै देशप्रति पनि सक्नुहुन्छ हाम्रो देशको हितको निम्ति सघाउनुहोस्, सक्नुहुन्न केही सघाउनु पर्दैन। हामी सक्दैनौँ नेपाललाई भने नसघाउनुहोस्, तर नेपालको अहित हुने काम र नेपाललाई नाकाबन्दी जस्ता गर्ने काम कसैले नगर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले एउटा याद होला, जाउँ है अब काला पानीमा भन्ने एउटा जुन गीत हैन, त्यो राष्ट्रप्रति ओतप्रोत भएको गीत सङ्गीतलाई बोकेर हैन झकझक्याउने नेकपा एमाले चाहिँ तत्कालीन बेला चाहिँ जुन ढङ्गले तपाईँहरू त्यति बेला लिपुलेक कालापानी पुग्नु भएको थियो वा त्यतिखेर चाहिँ कुन कुन सदस्यहरू पुग्नु भएको थियो, तर भारतले चाहिँ उताबाट हप्काउँदाखेरि सबैको भागाभाग भयो भनेर पनि आयो।
त्यसको आवाजलाई झकझक्याउने नेकपा एमाले नै हो। फेरि
त्यो किसिमको डराह प्रवृत्ति, त्यो मनोवृत्ति त्यो बेलाको त्यो घटना त ताजै छ अहिले पनि हाम्रा माझमा।
अब सुन्नुहोस् न, मैले अहिले पनि भने, हामी यी तमाम समस्या छन्, पीडादायी समस्या पनि छन्, धेरै सुखद अनुभवहरू पनि होलान्। भारतीय स्वतन्त्रता सङ्ग्राममा हाम्रा पूर्वजहरू, हाम्रा आदरणीय पार्टी अध्यक्ष मनमोहन अधिकारी, आदरणीय तेस्रो महाधिवेशन महासचिव तुलसीलाल अमात्य धेरै लामो समय जेल नेल बेहोर्नु भएको छ। नेपाली कङ्ग्रेस निकटका मान्छे पनि, अरू पनि थुप्रै नेपालीहरूले चाहिँ रगत बगाएका छन् भारतीय स्वतन्त्रता सङ्ग्रामको निम्ति पनि। तर त्यो कुरोलाई बिर्सिएर वर्तमान नेतृत्वले नेपाली जनताको भावनामा, नेपाली जनताको स्वाभिमानमा होइन चोट पुग्ने काम नगर्न र गरेको कुरोलाई करेक्सन गर्न र त्यसको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू यही 14 गते आज 14
त्यति बेलाको घटना पनि हाम्रो देश विरुद्ध थियो नि त, सार्वभौमिकता विरुद्ध थियो नि त, भारतले देखाएको त्यो व्यवहार चाहिँ हैन कालापानीमा।
म भन्दैछु र भर्खरै चाहिँ 14 गते साङ्घाई कोअपरेसन यस्तै के विषयमा चाहिँ चीनको भ्रमणमा जाँदै हुनुहुन्छ।
चीन भ्रमणमा जाँदै हुनुहुन्छ, साङ्घाई कोअपरेसनमै सहभागिता जनाउन।
यद्यपि चिनिया राष्ट्रको निमन्त्रणा र त्यो राष्ट्रको कार्यक्रम भन्दा पनि त्यो अलिक फरक कार्यक्रम हो, तर पनि जाँदै हुनुहुन्छ र त्यहाँ साइड लाइनमा त भेट हुन्छ। सम्माननीय चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि गम्भीरता कुरा गर्ने, साइड लाइनमा त्यहाँ भारतीय प्रधानमन्त्रीसँग त्योभन्दा पनि बढी। त्यसपछि फेरि यही महिनाको अन्तिममा भारतको चाहिँ नालन्दा विश्वविद्यालयमा गएर होइन प्रवचन दिने सहितको चाहिँ भारतीय प्रधानमन्त्रीसँग कार्यक्रमहरू छ र त्यो कार्यक्रममा पनि हाम्रो नेपालका 3 करोड स्वदेश र प्रवासमा रहेका 3 करोड नेपाली जनताको भावनाको सम्मान गर्न, त्यहाँबाट उहाँहरूका जुन सैनिक आदि इत्यादि छन् त्यसलाई जतिसुकै चाँडै होइन हटाउन र नेपालको सार्वभौमिकता र स्वतन्त्रताको चाहिँ कदर गर्नको निम्ति विनम्रतापूर्वक आग्रह गर्न म सम्माननीय प्रधानमन्त्री आदरणीय केपी ओली, अध्यक्ष केपी ओलीलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
हो,
किन यो भनेको नेपाली 3 करोड नेपाली जनताको ढुकढुकी हो, 3 करोड नेपाली जनताको एउटा सानो टुक्रो भूमि भनेर चाहिँ म भन्न उपयुक्त ठान्दै ठान्दिनँ। त्यसले गर्दा यो विषयमा यति ठुला क्षेत्रफल 33 लाख वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफल भएको भारत, 96 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको चीनले 1,47,500 चान्चन वर्ग किलोमिटर भएको क्षेत्रफलको 384 वर्ग किलोमिटर भूमि क्रस गरेरै बाटो बनाउनु पर्ने यो थिएन। त्यस हुनाले म धेरै अब ठिक छ, मानसरोवर हामी पनि जान्छौँ।
कैलाश मानसरोवर जानका लागि भनेर जबरजस्ती बाटो निर्माण पनि भएको छ, धेरै सत्ताहरू आए।
हामी नेपालमा पनि अत्यधिक धेरै ठुलो सङ्ख्यामा चाहिँ फेरि मानसरोवर हिन्दू र बुद्धिस्ट दुइटैको चाहिँ तीर्थस्थल पनि हो। हामी नेपालमा सबभन्दा धेरै हिन्दू र बुद्धिस्टै छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो जाने आउने तीर्थको निम्ति चाहिँ नेपालको भूमिबाट जानको लागि नेपालले कहीँ पनि असहयोग गरेको छैन र कुनै अप्ठ्यारो पारेको छ भने कूटनीतिक माध्यमबाट भारतीय नागरिकहरू जो मानसरोवर जान चाहनुहुन्छ उहाँहरूलाई के के सहजीकरण गर्नुपर्ने हो, सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर जान अप्ठ्यारो भएर यो गरेको हो भन्ने हो भने त्यसको निम्ति के के अप्ठ्यारो परेको, त्यहाँ तीर्थयात्रामा जानको निम्ति चाहिँ सहजीकरण गर्न, सुरक्षा व्यवस्था गर्न र बाटो इत्यादिको व्यवस्था गर्न हामी नेपाल भूमिबाट नेपालमा किन पशुपतिनाथ दर्शन गर्न आउनुहुन्छ भने मानसरोवर जानको निम्ति नेपाल भूमिबाट अन्तबाट जान ठिक छ, तर त्यो लिम्पियाधुरा लिपुलेक कालापानीलाई दुख्ने कामहरू नगर्नको निम्ति दुवै छिमेकी राष्ट्रलाई म विनम्रतापूर्वक निवेदन गर्छु।
कुनै पनि भूमिमाथि हस्तक्षेप हुँदा, कुनै पनि राष्ट्रको हस्तक्षेप हुँदा हामीले अपनाउनु पर्ने दुईटा कुराहरू हुन्। विश्वमा देखिएका ट्रेन्डहरू हामी हेर्छौँ, कतिपयले वारको सिचुएसनमा पुगेका छन् भूमिकै विषयमा विवाद हुँदाखेरि, कतिपय डिप्लोमेटिक रूपमा पनि त्यसका हलहरू भएका छन्, समाधान पनि भएका छन्। मलाई लाग्छ अस्ति भर्खरै राष्ट्रिय सभामा एकजना मान्यज्यूले भन्नुहुन्थ्यो, हामी त तालिम प्राप्त हौँ, ट्रेनिङ प्राप्त छौँ, त्यस्तै पऱ्यो भने लड्न पनि तयार छौँ भन्ने आशयको रेणु चन्दजीले जस्तो लाग्छ उहाँले त्यो खालको भाषा प्रयोग गर्नुभएको थियो एउटा। तर डिप्लोमेटिक रूपमा जुन किसिमको पहल बारम्बार हुँदैन, यी मुद्दाहरू धेरै पटक उठ्छन्। तर काठमाडौँमा राष्ट्रवादको नारा लाग्दा तिङ्करका जनताको छाती चर्किन्छ भनेर उनीहरूले पटक पटक भन्ने गर्छन्, किनभने उतैको बाटो प्रयोग गरिरहनु परेको छ, उतैबाट पास ल्याएर चाहिँ त्यो ठाउँसम्म पुग्नु परेको छ, नेपालबाट राम्रोसँग जाने बाटो समेत छैन भन्दा राष्ट्रवादका खोक्रा नाराले सत्ता चढ्ने भर्याङ मात्र बनाएर हाम्रा छातीमाथि नबजारिदेऊ सरकार भनेर उनीहरूको चिच्चाहट, क्रन्दन तपाईँले पनि सुन्नुहुन्छ। के भन्नुहुन्छ?
उहाँहरूको त्यो भनाइ चाहिँ उहाँहरूले चाहिँ 30-40 वर्ष पहिलेको कुरा गर्नुभयो। बौद्धल आउँदाखेरिसम्म 32 जिल्लामा मोटरले छोएको थिएन, अहिले 77 जिल्लामा मोटर पुग्छ र 753 पालिका मध्ये 17वटा पालिकामा चाहिँ बस चल्दैन, बाँकी ठाउँमा कच्चा बाटो भए पनि बस चल्छ। र हिजो जुन चाहिँ म धेरै इन्डिया भएर म चाहिँ दार्चुलाका धेरै ठाउँमा म पुग्यो पैदल हिँडेर। सुदूरपश्चिममा सायद चाहिँ तपाईँभन्दा अलि धेरैवटा गाउँ विकास समिति साझ पुरानो गाविसम्म पुगेको छु होला होइन, 2004 देखि लिएर माथिसम्म पनि। त्यसले गर्दाखेरि चाहिँ त्यो अघि तपाईँले भनेको कुरो हिजोका कुरा होलान्, अब त्यस्तो स्थिति भनेको धेरैतिर बाँकी छैन होइन होला।
आज पनि छ, आज पनि छ। नेपालबाट बाटो छैन तिङ्कर जाने, भारतबाटै जानुपर्छ, नाभी गुन्जी कुटी भारतकै बाटो प्रयोग गर्नुपर्छ।
अनि यस्तो छ, अब होइन यसो छ। एउटा कुरो चाहिँ के बताउनु पर्छ भने जस्तो कहिलेकाहीँ चाहिँ घुमाउरो बाटोमा 2 घन्टा लाग्छ, तुइनमा जाँदाखेरि चाहिँ 10 मिनट पुगिन्छ भनेर तुइन चढेर नदीमा खसेको घटना पनि छन्। त्यस हुनाले म के भन्छु भने सुन्नुहोस् न, त्यो अलिकति घुमाउरो बाटो हिँड्न तयार हुनुहोस्, तर चाहिँ कहीँ उता नटेकिकन जाने स्थिति सबै बनाएको छन्।
भारतले काटेर खसाइदिएका घटना पनि छन्।
पहिले पहिले भन्ने त यो बौद्धले आउँदाखेरिसम्म चाहिँ कैयौँ ठाउँमा भनेको त इन्डिया नभइकन चाहिँ अब पूर्व पश्चिम तराईमा पनि जान सकिँदैन थियो नि त। तर त्यसले गर्दा अहिले भएको के भन्दाखेरि चाहिँ अलिकति घुमाउरो बाटो हिँड्न अल्छी नगरिदिनुहोस्। म उहाँहरूको जनतालाई एकदम नमस्कार प्रणाम गर्दै भन्छु कि अलिकति अप्ठ्यारो भए पनि, अलिकति घुमाउरो बाटो भए पनि ज्यानको सुरक्षालाई ध्यान लिँदै होइन, छिटो हुन्छ भनेर तुइन चढ्ने बाटोमा पनि भरसक नजानुहोस् र अलिकति 2 घन्टा ढिलो हुन्छ भनेर चाहिँ अर्को देश टेकेर हिँड्ने बानीलाई बिस्तारै बिस्तारै आफ्नै मातृभूमि टेक्दै टेक्दै आफ्ना भूमि अगाडि बढ्नको निम्ति गर्नुहोस्। र त्यसको निम्ति चाहिँ नेपालका चाहिँ राष्ट्र मात्रै होइन, राष्ट्रको अरू मात्रै होइन, हाम्रा सैनिक जवानहरू पनि त्यसको निम्ति बाटो निर्माणको निम्ति आफ्नो जीवन जोखिममा राखेर पहरा काटेर धेरै कष्ट गरेर चाहिँ सैनिक जवानहरूले पनि बाटो बनाइराख्नु भएको छ। उहाँहरूप्रति म सलाम गर्न चाहन्छु। नेपाली सैनिक जवानहरूलाई आदर भाव पनि म व्यक्त गर्न चाहन्छु र राष्ट्रलाई पनि यो सीमावर्ती क्षेत्रका जनताको पीडालाई सम्बोधन जतिसुकै चाँडै गर्न पनि म अनुरोध गर्न चाहन्छु।
एउटा कुरा आज मलाई बताइदिनुहोस् न बरालजी, एउटा कुरा बताइदिनुहोस् केशव बरालजी, तपाईँकै पार्टी सत्तासीन छ, पपुलर मत पाएको छ, समानुपातिकतर्फ प्रत्यक्षमा सेकेन्ड लार्जेस्ट पार्टी बन्यो नेकपा एमाले। राष्ट्रवादको मुद्दाको हिसाबले र अझ भनौँ यो नक्सालाई चाहिँ संविधानको अङ्ग बनाउने हिसाबले केपी ओलीको भूमिका तत्कालीन बेला निकै ठुलो छ, सबैलाई मिलाएर लैजानुभयो, नाकाबन्दीको सामना गऱ्यौँ, साक्षी नै खाएर बाँच्छौँ भन्ने नेपालीहरूले। तर आजको दिनमा चाहिँ जसरी भारतले त्यो भूमिमा, त्यो ठाउँमा हजारौँको सङ्ख्यामा आफ्ना सेनाका फौजहरू राखेका छ, नेपालले त्यही आफ्नो भूमिमा चाहिँ सेना राख्न सक्दैन।
अब पहिलो नम्बरमा त अलिकति के गर्यो भने यो भनेको चाहिँ 1962 अर्थात् 2018 सालदेखि राखेको छ सेना, आज केपी ओली आएपछि राखेको होइन। पहिलो नम्बरमा सम्पूर्ण स्वदेश र प्रवासका जनताहरूलाई प्रश्न हुनु पर्यो।
त्यो अघि नै भनिसक्नुभयो तपाईँले, त्यो कहानी क्लियर भइसक्यो।
पढ्नु न, होइन कहानी होइन, कहानी होइन, फ्याक्ट बताएको।
अहिलेको अवस्थामा
कहानी भन्नु र फ्याक्ट भनेको अन्तर हुन्छ।
ठिक छ, फ्याक्ट बताउनु भयो, ठिक छ, राजा महेन्द्रले नै दिनुभएको हो त्यहाँ चाहिँ बस्नलाई, जेन्टलम्यान एग्रिमेन्ट थियो अस्थायी रूपमा, ठिक छ।
फ्याक्ट हो। त्यसले
त्यसपछि धेरै सरकारहरू बने, धेरै परिवर्तनहरू आए,
गर्दा त्यही भएर त हाम्रो संविधानमा अघि तपाईँले उठाएको विषयमा अलिकति म भन्न चाहन्छु। सीमावर्ती क्षेत्रका कुरा एक थरी मान्छेले होइन हामी आवश्यक परे लड्न पनि जान्छौँ भनेर बोल्नुभएको भनेर तपाईँले भन्नुभयो।
हो राष्ट्रिय सभामा बोल्नु भएको थियो,
म के भन्छु भने सम्पूर्ण 3 करोड नेपाली जनतालाई र सरकारलाई पनि अहिले लडाइँको बाटोबाट समस्या हल गर्ने बाटोमा नजान र सशक्त कूटनीतिक प्रयत्नहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले चाहिँ प्रयत्न गर्न र फेरि म अन्तर्राष्ट्रियलाई गुहार्नुपर्छ म भन्न चाहन्न, चीन र भारत दुइटै देशसँग चाहिँ अझै सघन ढङ्गले वार्ता गरेर यसको समाधान वार्ताले हो। किन भन्दाखेरि म एउटा उदाहरण दिन्छु तपाईँलाई। छिमेकी राष्ट्र चीन र रुसको बिचमा झन्डै नेपालको क्षेत्रफल जतिको विवाद थियो 300 वर्षदेखिको। दुइटै देशमा कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि त्यो मिल्न सकेका थिएन। येल्सिन आएपछि त्यो कुरो मिल्यो र अहिले दुई देशको रुस र चीनको बिचको चाहिँ सीमा विवाद हल भएको छ। अहिले चीन र भारतको बिचमा पनि झन्डै ठुलै क्षेत्रफल करिब उहाँहरूको भनाइअनुसार चाहिँ 36,000 वर्ग किलोमिटरभन्दा बढी विवाद छ भन्नुभएको छ।
हो, गलवान लद्दाखदेखि लिएर धेरै ठाउँमा चाहिँ
अनि सीमाको अब त्यो सबै धेरै ठाउँ छ होइन, त्यो नजाउँ।
अरुणाचल।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि समस्या छ। त्यो आफ्नो भूमि यताउति हुँदाखेरि पीडा कति हुन्छ भन्ने कुरो चिनिया जनतालाई पनि थाहा छ, भारतीय जनतालाई पनि थाहा छ, चिनिया राष्ट्रलाई पनि थाहा छ, भारत राष्ट्रलाई पनि थाहा छ। त्यस हुनाले आफूले पनि भोगिरहेको र विगतमा इतिहासमा लामो समयदेखि भएको कुरा र बिर्सेर नेपालको सिँगै यो रिजनको सबैभन्दा पहिलो स्वाधीन, कहिल्यै पनि इतिहासमा कसैको सामु नझुकेको र विश्वको आधा भूभाग कब्जा गर्ने ब्रिटिसको बेलामा पनि लडाइँ लडेर स्वाभिमानको झन्डा फहराएको देशलाई नजिस्क्याउन, पीडा नदिन र नेपाल आमाको छातीमा झिर नरोप्न म विनम्रतापूर्वक आदरणीय भारतीय प्रधानमन्त्री मोदीजीलाई र चिनिया राष्ट्रपति सी जिनपिङलाई विनम्रतापूर्वक तिनको नेपाली जनताको तर्फबाट म चाहिँ विनम्रतापूर्वक उहाँहरूलाई निवेदन गर्न चाहन्छु।
अब एउटा कुरा चाहिँ जस्तो अब सीमाको कुरालाई टुङ्ग्याउँ अब चाहिँ, किनभने नेपालको भूमिमाथि छिमेकीले निर्बाध रूपमा बाटो निर्माण गर्दाखेरि अघि थोरै छोयौँ हामीले र त्यहाँ केही गतिविधिहरू गरिरहँदाखेरि सरकार अन्तर्राष्ट्रिय मञ्चहरूमा यो विषय उठाउन डराइरहेको छ। यो भन्नुको मतलब चाहिँ उसलाई यस्ता गतिविधि गर्नका निम्ति प्रश्रय दिया जस्तो भयो भनेर नेपाली जनताको प्रश्न छ।
जनताको त्यो भनाइ छ, जनताको त्यो भनाइलाई म सम्मान गर्दै म के भन्छु भने यो अन्तर्राष्ट्रिय मञ्चमा लगेर हल हुने विषय होइन। त्यसले गर्दा म फेरि पनि भन्छु होइन, भारत र चीनका होइन
औपचारिक विरोध पत्र र कूटनीतिक नोट लेखेर पनि हल हुने जस्तो देखिएन।
होइन यस्तो छ, मैले अघि भने नि त चीन र रुसको बिचको
भारतले त अस्ति भनिसक्यो ऐतिहासिक कुनै तथ्य प्रमाण छैन नेपालले दाबी गर्ने त्यो भूभागलाई भनेर।
होइन, उहाँहरूले त्यो दाबीको खण्डन पर्याप्त मात्रामा होइन, हामीले संविधानमा त्यसको व्यवस्थित गर्दाखेरि डकुमेन्ट छ र इपिजीको डकुमेन्टहरूले पनि ती बोल्छ, त्यही भएर त्यो ग्रहण गर्न अप्ठ्यारो मान्नुभएको होला मोदीजीले होइन। त्यसले गर्दाखेरि चाहिँ इतिहासको तथ्य बिना नेपालले होइन एक इन्ची भूमि पनि कसैको दाबी गरेको छैन, गर्दैन। र हामी एक इन्ची भूमि छोड्दा पनि छोड्दैनौँ र एक इन्ची भूमि कसैको दाबी पनि गर्दैनौँ। त्यस हुनाले भारतीय जनतालाई म निवेदन गर्न चाहन्छु, जनप्रतिनिधिहरूले केहीले उठाउनु भयो उहाँहरूलाई म सलाम गर्न चाहन्छु कि छिमेकी राष्ट्रप्रति हेर्ने दृष्टिकोणको बारेमा र अब चाहिँ भारत जस्तो देशका 1 अरब 45 करोड जनताको चाहिँ भावनामा समेत चोट पुग्ने गरी नेपालमाथि चाहिँ अप्ठ्यारो पार्ने काम नगर भनेर भारतबाटै पनि आवाज उठेको छ। संसारभरि रहनुभएका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यस नेपालको पक्षमा दृढ उभिनको निम्ति म निवेदन गर्न चाहन्छु, चाहे क्यामरुन होस्, चाहे बुर्किना फासो होस्, चाहे न्युजिल्यान्ड होस्, चाहे क्यानाडा होस्। क्यानाडा पनि होइन अमेरिकी राष्ट्रपतिले 51 राष्ट्र बनाउँछु भनेर हेपेको कुरो चाहिँ क्यानाडियन सरकारलाई पनि त याद छ। त्यसले गर्दाखेरि चाहिँ हेप्दाखेरि डेनमार्कको चाहिँ ग्रिनल्यान्ड मेरो भन्दाखेरि पनि उहाँहरूलाई दुखाएको छ। भन्दाखेरि संसारमा धेरै देशमा तागत हुनेहरूले देखाएका बलहरू छन्, तर त्यसलाई सबैलाई म चाहिँ हिंसाको बाटोबाट अबको युगमा समाधान हुँदैन। त्यसले गर्दा डिप्लोमेटिक प्रयत्न हुनुपर्छ, आज भोलि पर्सि हजारचोटि भए पनि प्रयत्न गर्नुपर्छ। र भर्खरै चाहिँ भारत र चीनको भ्रमणमा जाँदै गर्नुभएका आदरणीय अध्यक्ष केपी ओलीलाई विनम्रतापूर्वक यसबारेमा चाहिँ एउटा सिरियसली अगाडि बढाउनको निम्ति म निवेदन गर्छु।
बुर्किना फासोको नाम लिनुभयो, 2023मा दामिबा पछाडि चाहिँ इब्राहिम ट्राओरेले सैन्य कु गरेर अहिले त्यो देशलाई करिब करिब 2-3 वर्षमा यति राम्रो आफ्नो राष्ट्रका लागि, यद्यपि भित्रका कतिपय प्रक्रियाहरू के के होलान्, शासन पद्धतिका शैलीहरू, तर उनी भित्र बस्दै गर्दा बाहिर राति नागरिकले सुरक्षा दिएका दृश्यहरू देखिन्छन्। शासक त एनर्जेटिक, ऊर्जावान त्यस्तो पो चाहिँदो रहेछ होइन राष्ट्र बन्नलाई।
त्यो तपाईँको भनाइमा म अर्को उदाहरण दिन्छु। पाकिस्तानको 1947मा स्वतन्त्र भएदेखिको अधिकांश अवधि सैनिक शासन चलेको छ। पाकिस्तान कहाँ छ? त्यसै गरी चाहिँ बर्मामा होइन, बर्मा 19 अलि ढिलो मात्रै स्वतन्त्र भयो ब्रिटिसबाट। अधिकांश अवधि दुई तिहाई झन्डै दुई तिहाई बहुमतले जितेकोलाई पनि पल्टाएर सैनिकले शासन गरेको छ। बर्मेली जनताले अहिले कस्तो भोगिरहेछन्। त्यस हुनाले प्रश्न के छ भने अब कुनै एउटा चाहिँ बुर्किना फासोको उदाहरण, तपाईँले बुर्किना फासोको उदाहरण दिएर लोकतान्त्रिक व्यवस्था विपरीत वातावरण बनाउने भाषा प्रयोग नगर्न म निवेदन गर्छु।
बुर्किना आज फरक छ बुर्किना होइन।
र सङ्घीय लोकतान्त्रिक
बुर्किनाको कुरा गर्दाखेरि आज त्यहाँको अर्थतन्त्रको विकासको कुरा मात्र गरिरहेको छु मैले
नेपालको निम्ति होइन सैनिकै शासन थियो नि पञ्चायतकाल भने त के को त्यहाँ लोकतन्त्र थियो र होइन? तर त्यो बेलामा चाहिँ त्यो 1960 र 90 नै हो जतिखेर चाहिँ जापानले प्रगति गर्यो, जतिखेर चाहिँ दक्षिण कोरियाले प्रगति गर्यो, सिङ्गापुरले गर्यो, अनि त्यसपछि चाहिँ ताइवानले गर्यो।
होइन।
त्यही बेलामा त्यही सुन्नुहोस् न,
बुर्किनाले फ्रान्सको उपनिवेश हटायो, फ्रान्सलाई हटायो, आफ्ना सुनखानीहरू चाहिँ राष्ट्रियकरण गर्यो, त्यहाँका किसानहरूलाई चाहिँ औद्योगिकरणतर्फ लग्यो, प्रविधितर्फ लग्यो।
मेरो
आज 2 वर्षमा त जेडिपी त राम्रो सुधार भएर छ क्या त्यहाँ चाहिँ बुर्किनामा।
होइन, अब त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो इन्डियामा सुन्नुहोस् न, म त्यो त्यसरी जान चाहन्न।
इब्राहिम ट्राओरेको आज चर्चा छ क्या,
भारतमा डाकु वीरप्पन थियो, 25 वर्ष भारतीय सेनाले पनि कन्ट्रोल गर्न नसकेको साउथ इन्डियामा, र उसको समर्थनमा जुलुस निस्किन्थ्यो वरिपरिका कतिपय मान्छे। त्यस हुनाले म प्रश्न के गर्छु भने नेपालमा वर्तमान संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प रोजेर विकास हुन्छ भन्ने भ्रम यदि कोही कसैको क्लेशमा मनको कुनै कुनामा सात पत्रको एउटा अंशमा छ भने त्यो च्यातेर फालिदिनुहोस्। त्यो चाहिँ तानाशाह त नेपालले कति बिहोऱ्यो कति बिहोऱ्यो।
उनले केही पनि गरेका छैनन्, भ्रष्टाचारीहरूलाई छोप्दै जेल हाल्दै गरेका छन् र सुशासनको नारा अगाडि बढाएका छन् इब्राहिम ट्राओरेले चाहिँ।
होइन, अब म त्यतातिर जान चाहन्न। केही केही मैले उदाहरणै दिइसकेँ होइन। तपाईँ चाहिँ छिमेकी हाम्रो यही रिजनको मैले उदाहरण दिइसकेपछि धेरै टाढा जानु पर्दैन होला। त्यस हुनाले अब यो चाहिँ तानाशाहले तपाईँको भाषा होइन, तर होइन, त्यो त के छ भने नेपालमा इतिहासको कुनै पनि बेलाको भन्दा बढी अवधि चाहिँ यो 46 सालको आन्दोलनपछि र 62को आन्दोलनपछि अझ धेरै विकास भएको छ।
लोकतन्त्रको विकल्प छैन, तर राम्रो शासकको चाहिँ, जनताको शासकको चाहिँ आवश्यकता छ, नायकको आवश्यकता छ।
म उदाहरण दिन चाहन्छु होइन, मानदेवको बेलादेखि लिएर निर्माण भएको 1500 वर्ष पहिलेदेखि निर्माण भएका सम्पूर्ण मठ मन्दिर यो सारा ध्वस्त खरानी भएको यही अवधिमा चाहिँ 808 लाख जनताका घर, 753 हेरिटेज र राष्ट्र ब्याङ्क र सिंहदरबारभित्रका तमाम दरबारहरू घरहरू अहिले यो अवधिमा बनेका छन् नयाँ। त्यस हुनाले हामी के भन्दाखेरि चाहिँ गोरेटो कहिले बनाएको थियो मानदेवको पालामा अनि त्यसको फराकिलो पारे पनि उहाँ भन्ने होइन। त्यसले गर्दा 1500 वर्ष लगाएर बनाएको विकास यही 10 वर्षको अवधिमा 72को महाभूकम्पले ध्वस्त बनाएको खरानी बनाएको चिजलाई आज चाहिँ पुरानो जस्ताको तस्तै अवस्थामा पुर्याउने काम यही अवधिमा भएको छ। त्यसले गर्दा हजुर सिंह पहिले चन्द्र शमशेरले आफ्नो घर बनाएको हो, त्यो देशको लागि होइन होइन।
सिंहदरबार कसले बनाएको? सिंहदरबार,
अब सिंहदरबारभित्रको अहिलेको जतिवटा पनि घर छन् यो चाहिँ त्यसपछि बनेको, यो एक दुईवटा पुराना बाँकी रहेको थियो, अधिकांश भनेको 72को भूकम्पपछि बनाएको, अहिले हामीले बनाएको सगौरव भनिन्छ।
सिंहदरबार
किनभने पुरानो ध्वस्त भइसकेपछि बनाउँदाखेरि त पुरानो भन्दा धेरै बढी खर्च लागेको छ नि त होइन।
ठिक छ।
चाहे त्यो 2500 वर्ष पुरानो घर 15, मैले चाहिँ अब भक्तपुर साउन 1500 वर्षको छ नि, त्यो पनि अहिले बनाएको छ।
आज अन्तमा
1500 वर्ष पहिलेदेखि 1500 वर्ष लगाएर लगातार हरेक बेलामा बनेका चिजहरू सारा ध्वस्त भएको ठाउँमा अहिले बनाएको छ भनेपछि चाहिँ केही भएन भन्ने कुरो भनेको हदै पूर्वाग्रही हुन्छ।
अन्तमा अन्तमा भगवानप्रति कतिको आस्था राख्नुहुन्छ?
हजुर,
भगवानप्रति, गडप्रति
अब यो बारेमा चाहिँ 18 पुराण लेख्ने व्यासलाई किसानको ठुलो डेलिगेसन गएछ, यत्रा पुराण लेख्नु भएको छ, हामी धेरैले पढ्या पनि छैनौँ, जो पढ्छौँ त्यो पढ्नै भ्याउँदैनौँ। त्यसले गर्दा के लेखा छ भन्दाखेरि चाहिँ व्यासले भनेछन् परोपकार पुण्याय पापाय पीडनम, यो संसारमा यो दुईटा भन्दा बाहेक केही पनि छैन।
विश्वास गर्नुहुन्छ नि?
त्यही त मैले परोपकार पुण्याय पापा अहिले होइन, जसले अरूको दुःख दिने काम गरेका छ, चाहे युद्ध माध्यमबाट होस्, चाहे जमिन मिचेर होस्, चाहे अरू कुरो होस्, त्यो पाप कर्म हो।
भगवानलाई, भगवानलाई, भगवानलाई
र जसले समाज, राष्ट्र र चाहिँ जनताको हितको निम्ति काम गर्छ त्यो पुण्य हो। र त्यही पुण्य जनता भनेको भगवान हुन् र जनता नै भगवान हुन् र जनता चाहिँ ले नै त्यो गर्ने हो।
ठिक छ, हामी अलि फरकतिर गयौँ। मैले अलिकति वैयक्तिक प्रश्न गर्न खोजिरहेको थिएँ। जस्तो शिवको पर्व चलिरहेछ, हिजो मात्रै हामीले हरितालिका तीज होइन, नेपाली हिन्दू नारीहरूको महान पर्वलाई विसर्जन गऱ्यौँ, व्रत बसिराख्नु भएको छ उहाँहरू। यदि शिव तपाईँका अगाडि प्रकट भइदिनु भयो भने अहिले नै अकस्मात कतै हिँड्दाखेरि के माग्नुहुन्थ्यो शिवसँग?
होइन, शिव नेपालकै हुनुहुन्छ। शिव, बुद्ध र सीता नेपालमै जन्मिनु भएको छ, व्यास नेपालमै जन्मिनु भएको छ र उहाँहरूप्रति आदरभाव छ। नेपाल भूमिमा जन्मेर तपाईँहरूले विश्वको निम्ति जुन जे जस्तो योगदानहरू दिनुभयो र केही गल्ती गर्नुभएको छ भने त्यसबारेमा मैले अहिले कुरो कोट्याउन चाहन्न, उहाँहरूले पनि होइन, तर चाहिँ गर्नुभएको छ, उहाँहरूप्रति मेरो सम्मान छ र इतिहासले यी कुरालाई चाहिँ गम्भीरता साथ सम्मान जाहेर गर्नुपर्छ भन्ने हो।
शिवले तपाईँलाई के दिउँ भनेर यदि सोध्नुभयो भने
म माग्ने नै मान्छे होइन, म कसैसँग केही मागेको छैन अहिलेसम्म, न धन, न पैसा, न पद, न कुनै चिज। मैले भनेको चाहिँ आफ्नो जीवनको, मेरो सार्वजनिक जीवन 55 वर्षदेखि एक दिन थकाइ नमारिकन आएकोमा होइन, एउटा सामान्य नागरिक यो देशको प्रथम व्यक्ति भएपछि मेरो काम सकिन्छ भनेर हिँडेको 55 वर्ष पहिले रामन यादवजी राष्ट्रपति भएपछि मेरो काम सकियो, म फत्ते भएँ भने होइन, छुट्टी चाहिँ अहिले पनि पाएको छैन,
तपाईँ भन्दा कसैसँग केही पनि नमाग्ने, आएको कुरालाई मात्र एप्रिसिएट गर्ने।
माग्दिनँ। मैले योगदान गरेको छु, दिन चाहिँ दिन्छु, दिएको छु। मेरो श्रम, सिप, बुद्धि, विवेक र ज्ञान जे 17वटा किताब प्रकाशित भएका छन्, त्यसले चाहिँ 17वटा किताब प्रकाशित भएको भनेको चाहिँ गत म चाहिँ लेख्न थालेको पनि 50 वर्ष भयो र मैले लेखेको विषयमा अहिलेसम्म एउटा लाइन पनि पश्चाताप गर्नु परेको छैन।
अन्तमा जाँदा जाँदै
कोही कोही चाहिँ 24 घन्टामा 3टा कुरा गर्छन् र अर्को दिन क्षमा माग्छन्। मैले चाहिँ यो यति किताबभित्र चाहिँ माफी माग्नु पर्ने कुरो केही पनि भेटिया छैन र कसैले आरोप
अन्तमा प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, मलाई लाग्छ उहाँलाई तपाईँ राम्रैसँग चिन्नुहुन्छ, तर उहाँलाई
मजासँग 3 वर्ष एउटै कमिटीमा बसेर काम गरे हो।
एक शब्दमा प्रचण्डलाई तपाईँले कसरी चिन्नुहुन्छ?
जाँगर भएको ढङ्ग नभएको मान्छे
कसरी?
जे देखिराख्नु भएको छ। 52 साल फागुन 1 गतेदेखि अहिलेसम्म हेर्दै जानु न, उहाँको एक हप्तामा कतिवटा कुरा आउँछ भने हेर्नु न एउटै विषयमा। त्यस हुनाले जाँगर भएको मान्छे हो, त्यति मात्रै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आज यतिखेर फेरि लिपुलेक दुखेको छ सीमाको विषय र समग्र नेपालको राजनीतिको विषयका पेरिफेरीमा केन्द्रित रहेर बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।